क्षयरोग माइकोब्याक्टेरियम ट्युबरकुलोसिस नामक कीटाणुबाट लाग्ने एक किसिमको सरुवा रोग हो। यो एक व्यक्तिबाट अर्को व्यक्तिमा श्वास प्रश्वासको माध्यम, हावाको माध्यम, एक अर्काको जुठो खाएर, एक अर्काको लत्ता कपडा प्रयोग गर्दा, सँगै सुत्ने लगायतका माध्यमबाट क्षयरोग सर्दछ।
कुनै व्यक्तिको शरीरभित्र क्षयरोगका कीटाणु प्रवेश गरेमा उसको शरीरको रोगसँग लड्ने क्षमता अनुसार क्षयरोग संक्रमण देखिने गर्दछ। जस्तै दीर्घ रोगी, वृद्ध वृद्धाहरू, बालबालिकाहरू, कुपोषण, HIV संक्रमण भएका मानिसहरूमा यो रोग छिटो विकसित हुन्छ। क्षयरोगको कीटाणुले आक्रमण गरेका व्यक्तिमध्ये केही व्यक्तिमा मात्र क्षयरोग विकसित हुन सक्छ, अर्थात् रोगका लक्षणहरू देखा पर्ने गर्दछन्।
फोक्सोमा क्षयरोग लागेमा 2 साता वा सोभन्दा बढी समयसम्म लगातार खोकी लागिरहनु, शरीरको तौल घट्नु, खास गरी बेलुका पख ज्वरो आउनु, छाती दुख्नु, खाना अरुचि हुनु, खकारमा रगत देखिनु, फोक्सो बाहेक अन्य भागमा लाग्ने क्षयरोगका लक्षणहरू अङ्ग अनुसार फरक हुने गर्दछ। जस्तै टिबी मेनिन्जाइटिस भएको खण्डमा बिस्तारै बिस्तारै टाउको दुख्न थाल्ने, ज्वरो आउने, घाँटी अररो हुने, मानसिक भरम हुने, शरीर काम्ने तथा बेहोस हुने आदि हुन सक्छ। हाड तथा जोर्नीको क्षयरोग भएको खण्डमा क्षयरोगले प्रभावित पारेको हाड वा जोर्नी दुख्ने, हाड जोर्नी चलाउन गाह्रो हुने तथा सुन्निने, पछि छालामा प्वाल बनी पिप निस्कने आदि हुन सक्छ। पेटको क्षयरोग भएको खण्डमा पेट दुख्ने, दिशा पातलो हुने, दुब्लाउँदै जाने, पेटमा छाम्दा डल्लो फेला पर्ने, मन्द ज्वरो आउने तथा खाना रुचि नहुने आदि हुन सक्छ।
क्षयरोगलाई नियन्त्रण गर्न नेपाल सरकारले क्षयरोग मुक्त नेपाल अभियान नै सञ्चालन गरेको छ। क्षयरोग मुक्त नेपाल अभियानकै निरन्तरताको रूपमा सुर्खेतको गुर्भाकोट नगरपालिकाले क्षयरोग मुक्त गुर्भाकोट अभियान नै सञ्चालन गरेको छ। विभिन्न शिविर सञ्चालन गरी स्वास्थ्य संस्थाहरूमा चेक जाँच गरेर पालिकाको स्वास्थ्य शाखाले क्षयरोगका बिरामी पत्ता लगाइरहेको छ। स्वास्थ्य शाखाले हो हामी क्षयरोग अन्त्य गर्छौँ भन्ने मूल नारासहित यस वर्षको विश्व क्षयरोग दिवस समेत मनाएको छ। दिवस मनाउने क्रममा पालिकाभित्रका क्षयरोग संक्रमितलाई ध्यान दिँदै पोषण कोसेली समेत वितरण गरिएको छ।
मार्च 24 का दिन विश्व क्षयरोग दिवसको अवसरमा गुर्भाकोट नगरपालिकाको कार्यालयमा क्षयरोग लागेका बिरामीलाई पोषण कोसेली वितरण गरी दिवस मनाइएको हो। दिवसको अवसरमा बोल्दै नगर प्रमुख हस्तपुनले गुर्भाकोट नगरपालिकालाई क्षयरोग मुक्त पालिका बनाउने लक्ष्य भएकाले परीक्षणको दायरा पनि बढाउनु पर्ने बताउँदै क्षयरोग संक्रमण रोक्न सबै प्रकारका प्रयास गर्नुपर्ने र जनतामा सचेतना अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको थियो।
हामीले अहिले चाहिँ क्षयरोगको रोगको पहिचान भइसके पश्चात हामी नियमित रूपमा औषधि सेवन गरिरहेका छौँ, जो कि गुर्भाकोट नगरपालिकाबाट अथवा सरकार, तिनै तहका सरकारको तर्फबाट यहाँहरूलाई निःशुल्क रूपमा उपलब्ध भएको छ। त्यसलाई चाहिँ नियमित रूपमा सेवन गर्ने कुरामा यहाँहरूको चाहिँ ध्यान चाहिँ हुनुपर्छ भन्ने कुरा हो। अलिकति पनि मिस्टेक भयो भने यहाँहरूले चाहिँ जुन चाहिँ रोग यहाँहरूभित्र छ त्यो चाहिँ निदान हुन सक्दैन, सन्चो हुन सक्दैन र भोलिका दिनमा अन्य अरू हाम्रै घर परिवारका व्यक्तिहरू र समाजका अन्य व्यक्तिहरू पनि त्यो चाहिँ सर्न जान सक्छ। त्यस कारण यस कुरामा यहाँहरू चाहिँ सावधान रहनुहुनेछ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। आज हामीले दिवसको रूपमा केही कोसेली वितरण गरेका छौँ। कोसेली वितरण गर्नु, प्राप्त गर्नु मात्र ठुलो कुरा होइन, यो रोगलाई अब नियन्त्रण गर्नेतर्फ जानु नै महत्त्वपूर्ण कुरा हो।
क्षयरोग संक्रमित बिरामीलाई पालिकाभित्रका स्वास्थ्य संस्था तथा अस्पतालमा उपचार गराउन तथा गराउन नसकिने अवस्था भएमा र सोही बिरामीलाई पालिका बाहिर वा जिल्ला बाहिरको अस्पतालमा उपचार गर्ने अवस्था भएमा उक्त बिरामीलाई सोही कार्यक्रमबाट गुर्भाकोट नगरपालिकाले बिरामीलाई उपचार खर्च र कुरुवालाई 2 दिनदेखि 3 दिनसम्म खर्चको व्यवस्था समेत गर्ने गरेको छ।
यस्तै नगर स्वास्थ्य शाखा प्रमुख पूर्णबहादुर घरतीले स्वास्थ्य शाखाको समन्वय एवं वडा कार्यालय तथा स्वास्थ्य चौकीको समन्वयमा क्षयरोगका बिरामी पत्ता लगाई औषधि प्रदान गर्ने तथा हरेक वर्षको मार्च 24 गतेका दिन पोषण कोसेली वितरण गर्ने गरेको बताउनुभयो।
यस गुर्भाकोट नगरपालिका या क्षयरोग मुक्त अभियान पालिकाको रूपमा हामीले अहिले विभिन्न क्रियाकलापहरू सञ्चालन गरेका छौँ। त्यसमा के हुन्छ भन्दा गुर्भाकोट नगरपालिका नगर प्रमुखको संयोजकत्वमा नगरपालिका स्तरमा र वडा स्तरमा वडा अध्यक्षको संयोजकत्वमा वडा स्तरीय क्षयरोग समन्वय समिति रहेको हुन्छ। त्यसमा विभिन्न सरकारवाला निकायहरूको चाहिँ सहभागिता रहेको हुन्छ हैन। यसमा यो अभियानले विशेष गरी समुदायमा लुकेर बसेको क्षयरोगहरू पत्ता लगाउने अनि त्यसपछि जोखिम क्षेत्रमा शिविर सञ्चालनहरू गरेर चाहिँ क्षयरोग पत्ता लगाउने, र क्षयरोग पत्ता लागिसकेका बिरामीहरूलाई उपचार गरी निको पार्ने चाहिँ हाम्रो प्रमुख लक्ष्य त्यही हो।
क्षयरोग संक्रमितमा पोषणको अवस्थालाई मध्यनजर गरेर 3000 बराबरको पोषण कोसेली दाल, चामल, तेल तथा अन्डा समेत नगर स्वास्थ्य शाखाले वितरण गरेको छ।
यस्तै प्रमुख प्रशासकीय अधिकृत पूर्णबहादुर खत्रीले पालिकाले क्षयरोगका बिरामीका लागि अभिभावकीय भूमिका निर्वाह गरिरहेको बताउँदै पालिकाका वडा एवं स्वास्थ्य शाखाको समन्वयमा क्षयरोग निर्मूल पार्नका लागि काम भइरहेको बताउनुभयो। साथै उहाँले क्षयरोग कार्यक्रमलाई प्रभावकारी बनाउन नगरपालिकाले पनि वार्षिक बजेटमा बजेट विनियोजन गर्ने गरेको बताउनुभयो।
गुर्भाकोट नगरपालिकामा सुर्खेत जिल्लाको एकमात्र अहिले गुर्भाकोट नगरपालिकामा चाहिँ टिबी क्षयरोग कार्यक्रम सञ्चालन भइरहेको छ। 5 वर्ष कार्यक्रमको रूपमा अहिले तेस्रो वर्षमा चाहिँ टिबी सम्बन्धी कार्यक्रम सञ्चालन भएको रहेको छ। यस पालिकाभित्र चाहिँ हालसम्म 59 जना बिरामी, सङ्क्रमित बिरामीहरू चाहिँ उपचारको क्रममा रहनुभएको छ। सङ्क्रमित बिरामीहरूलाई चाहिँ उपचारको लागि र टिबी फ्री पालिका बनाउने नेपाल सरकारको नीति अनुरूप सङ्घीय सरकारको सहयोगमा हामीले चाहिँ टिबी बिरामीहरूलाई एकपटकको लागि 3000 बराबरको चाहिँ पोषण कोसेली सामग्री उपलब्ध गराउँदै आएका छौँ भने प्रदेश सरकारको सहयोगमा चाहिँ 3000 नगद एकपटकको लागि चाहिँ सहयोग गर्दै आएका छौँ र उहाँहरूको उपचारको लागि औषधि पनि फ्री रूपमा चाहिँ दिने गरिएको छ। यो कुरोलाई व्यवस्थित गर्नको लागि बिरामीको पहिचान, उपचार र उहाँहरूको चाहिँ नियमित निगरानी गर्नको लागि टिबी फोकल पर्सन चाहिँ स्वास्थ्य शाखामा हुनुहुन्छ। उहाँले चाहिँ पुरै पालिका स्तरका टिबी बिरामीहरूलाई चाहिँ स्क्रिनिङ र उपचारको काममा चाहिँ फोकल पर्सनको रूपमा पनि सहयोग गरिरहनु भएको छ। पालिकाको तर्फबाट पनि विभिन्न वडाहरूले आफ्नो वडाभित्र चाहिँ सङ्क्रमितको चापको आधारमा चाहिँ बजेट विनियोजन गरेर चाहिँ आफ्नो आवश्यकताका आधारमा चाहिँ सहयोग पुर्याइरहनु भएको छ र टिबी कार्यक्रमलाई नगरपालिकाले चाहिँ टिबी मुक्त बनाउन चाहिँ प्राथमिकताका साथ काम गरिरहेको छ। स्वास्थ्य शाखामा टिबी सम्बन्धी गतिविधिहरूलाई नियमित अद्यावधिक गर्नको लागि चाहिँ प्रोजेक्ट सो टिबी मार्फत चाहिँ के भन्छ त्यसलाई ड्यासबोर्ड राखेर चाहिँ आवश्यक सूचनाहरू पनि दैनिक प्रवाह गरिरहेको अवस्था छ।
गुर्भाकोट नगरपालिका स्वास्थ्य शाखाले विश्व क्षयरोग दिवसको अवसरमा आयोजना गरेको पोषण कोसेली वितरण कार्यक्रममा पोषण कोसेली लिन आएकी गुर्भाकोट नगरपालिका वडा नम्बर 11 की मिना टमाटाले विभिन्न अस्पतालमा चेक जाँच गर्दा समेत 20को 19 नभएको बताउँदै गुर्भाकोट नगरपालिका अन्तर्गत पर्ने घुमखहरे स्वास्थ्य चौकीका फोकल व्यक्तिको सम्पर्कमा आएर खकार चेक जाँच गराउँदा क्षयरोग पत्ता लागेको र अहिले आफ्नो दैनिकी कामकाज सहजै गर्न सक्ने भएको बताउनुभयो।
त्यो यहाँ पाउँछ भनेपछि त आफ्नै घर अगाडि स्वास्थ्य छ, स्वास्थ्य चौकी छ, सल्लाह मागौँ न त भनेर यहाँ घरमा आउँदाखेरि शेरबहादुर सरको नाम मेरो छोराले क्या, दिनेश हो उसको नाम, मेरो छोराको नाम, उसले भने कि आन्टी अनि शेरबहादुर सरले मलाई धेरै प्रेस गर्नुभएको छ, अनि शेरबहादुर सरले मलाई फोन गरिरहनु भएको छ, तपाईँले हुहीँबाट औषधि खानुहोस् भनेर भन्यो। त्यो हुन्छ त, अनि त्यही खाऊँ न त औषधि भनेपछि उहाँ शेरबहादुर सर गएर सल्लाह मागेर उहाँले औषधि उपलब्ध गरिदिनु भयो।
यस्तै गुर्भाकोट तिनका मेघराज खत्रीले पनि आफू विदेश गएको बेला बिरामी भई नेपाल आएको र नेपाल आएर स्वास्थ्य चेक जाँच गराउँदा क्षयरोगको लक्षण देखाएपछि औषधि सेवन गरेको बताउँदै अहिले आफू पहिलाको जस्तै स्वस्थ भएको र पालिकाको कार्यक्रम लाभदायक र प्रशंसा योग्य रहेको बताउनु भएको थियो।
पहिले म काठमाडौँ गएको थिएँ हस्पिटलमा। काठमाडौँ हस्पिटलमा गएँ, मेरो अपरेसन भयो, पानी खानु मेरो यहाँ फोक्सोमा पानी खानु थियो, फोक्सोमा पानी खाएपछि अनि त्यहाँबाट औषधि उहाँको सरले भन्नुभयो नजिकैको स्वास्थ्य चौकी क्लिनिकबाट स्वास्थ्यबाट औषधि खानु भन्नुभयो। त्यसपछि म सारेर औषधि खाएको, आजभोलि धेरै सुधार भएको छ
गुर्भाकोट नगरपालिकामा आर्थिक वर्षको सुरुमै नगरस्तरीय क्षयरोग समन्वय समितिको बैठक बसी विभिन्न कार्यक्रम गर्ने निर्णय भए बमोजिम स्वास्थ्य शाखाले अर्धवार्षिक समीक्षा, वडा स्तरीय क्षयरोग सूक्ष्म योजना तर्जुमा गोष्ठी लगायतका कार्यक्रम सञ्चालन गरेको छ।
नेपाल सरकारले सन् 2050 सम्म क्षयरोग उन्मूलन र 2025 सम्ममा क्षयरोग नियन्त्रण गर्ने लक्ष्य लिए पनि अझै पनि क्षयरोगका नयाँ बिरामी थपिने क्रम भने बढ्दो छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार 70,000 क्षयरोगका नयाँ बिरामी पत्ता लगाउने लक्ष्य लिएको छ। सोही अनुरूप क्षयरोग मुक्त पालिका अभियान नेपाल सरकारले सञ्चालन गर्दै आएको छ र सोही लक्ष्य प्राप्तिको लागि नेपाल सरकारले हालसालै सो कार्यक्रम 100वटा पालिकामा लागू गरेको छ। लगातार 2 हप्ता बढी समयसम्म खोकी लाग्ने, खानामा अरुचि हुने, दुब्लाउँदै जाने र कमजोर हुने लक्षण क्षयरोगका लक्षण हुन सक्ने चिकित्सकहरू बताउँछन्। नेपालमा 45% क्षयरोगका बिरामी उपचारको पहुँच बाहिर भएकाले क्षयरोग नियन्त्रणमा चुनौती देखिएको छ।